यहाँ चाहिँ तपाईँको म वडा अध्यक्ष हुँदाखेरि बाटोमा डुल्दै गरेका मान्छे मेयर भए, म त त्यसै वडा
मैले यही छोटोमा प्रश्न राख्दैछु। यो प्रश्न मेरा नभएर जनताको रहेछ। पहिलो प्रश्न रहेको छ हाम्रो संविधान पहिलोचोटि हाम्रो संविधान सभा सदस्य हुनुहुन्थ्यो किरण राई सरलाई सोध्न चाहे। टेबलमा भएका केही व्यक्तिहरूको नाम उम्मेदवारको रूपमा बजारमा चर्चामा आएकै बेला एकाएक मनोज भट्टराईले टिकट पाउनुभयो, यसको कारण भनिदिनु होला। किरण सरलाई प्रश्न रहेको छ। दोस्रो प्रश्न हाम्रो मनोज सरलाई रहेको छ। जनताहरूले पुराना पार्टीहरूलाई उनीहरूका प्रतिबद्धताहरूलाई विश्वास नगरिरहेको खण्डमा तपाईँको यत्तिका लामो प्रतिबद्धताहरू तपाईँले पुरा गर्नुहुन्छ भन्ने कसरी विश्वास गर्ने जनताले, त्यो भनिदिनु होला। र दोस्रो प्रश्न चाहिँ उम्मेदवारको फोटोमा पनि हामीले तपाईँलाई यही ड्रेसमा देखेका छौँ, अहिले पनि यही ड्रेसमा, जति फोटो आए तपाईँको यही ड्रेसमा छन् होइन। तपाईँ एकचोटि चर्चामा आएको ड्रेस भएर यसलाई निरन्तरता दिनुभएको कि तपाईँको फेभरेट कलर हो कि अलिकति बजारमा आएको चर्चालाई तपाईँले क्यास गर्न खोज्नु भएको कि त्यो पनि भनिदिनु होला। र अर्को कुरा भनेको चाहिँ अरू उम्मेदवारका जस्ता जस्तै नै घोषणापत्र देखेँ, त्यस्तो युनिक केही देखिएन होइन। अब तपाईँ एकाएक वडाध्यक्ष भएको मान्छे, तपाईँ प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ, वडा चलाउन जस्तो सजिलो छ कि होइन, प्रतिनिधि सभामा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, यसलाई अलिकति व्याख्या गरिदिनुहोस्।
प्रश्नका निम्ति पुराना पार्टीहरूले लाई जनताले नपत्याइरहेको बेलामा तपाईँहरूको लामो प्रतिबद्धता पत्र पुरा हुन्छ अथवा जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न राख्नुभएको छ। मैले र हामीले के भनेका छौँ भने सबैभन्दा नयाँ कोही छ भने हामी अहिले बजारमा जान्छौँ, नयाँलाई हेर्ने भन्छन्, ठिक कुरा गर्नुभयो, नयाँ भनेको त हामी 25वटा भन्दा बढी घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी आज बनेको छ। चुनाव चिन्ह तारा लिएर यो निर्वाचनमा पहिलोचोटि हुँदैछ। यो पार्टी दर्ता हुनुभन्दा अगाडि कुनै पार्टी, पछाडि कुनै पार्टी दर्ता भएका छन्, यही नयाँ हो। नयाँलाई हेर्ने भनेकै चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने भनेको। मैले त यसरी बुझ्छु, तपाईँहरूले कसरी बुझ्नुहुन्छ? आम मान्छेको बुझाइ के छ, नयाँ भनेको त रासोपा चाहिँ पत्ता माटो, उहाँ त पुरानो एउटा चुनाव लडिसक्नु भयो नि। हामी पूर्व माओवादीहरूसँग लडेको होइन, अहिले त हामी नयाँ 25वटा भन्दा बढी घटक लिएर चाहिँ नेपालमा कम्युनिस्टहरूको केन्द्र हुनुपर्छ भन्ने नेतृत्व गरेको नयाँ पार्टी, नयाँ भनेको हामी हो। त्यसो भएर आम चाहिँ सञ्चारकर्मी मित्रहरू र आम जनतालाई नयाँको परिभाषा यसरी बुझ्न पनि म आग्रह अपिल गर्न चाहन्छु। अर्को कुरा मैले भनेको छु, सुनसरी क्षेत्र नम्बर 1 राजनीतिक पर्यटनको सहर हो। हामीले धरान र सुनसरी क्षेत्र नम्बर 1लाई पर्यटकीय सहर बनाउँछौँ भनेको चाहिँ यहाँ हामी चाहिँ पर्यटकहरूलाई बोलाउँछौँ, खुवाउँछौँ, सुताउँछौँ, असल चाहिँ सत्कार दिन्छौँ र उहाँहरूले यहाँ खर्च गर्नुहुन्छ र हाम्रो आर्थिक चाहिँ हैसियत उकास्छौँ भनेको। त्यसको उल्टो चाहिँ नि तपाईँ के छ भने धरानमा खर्च गर्ने पर्यटक भन्दा पनि राजनीति गर्न आउने पर्यटकहरूको चाहिँ नि बाट धरान पीडित छ, सुनसरी क्षेत्र नम्बर 1 पीडित छ। मनमोहन अधिकारीदेखि अहिलेसम्म पर्यटक उम्मेदवारहरूले जित्दै र तपाईँको चाहिँ काम आएकोले त्यो खालको हरेक पार्टीले त्यो खालको उम्मेदवार दिएकोले जनताले, म अहिले हिजो लाइभमा पनि भनेको छु, जहाँ जान्छु जनताले त पनि त्यस्तै छ होला नि, फर्केर आउँदैछ होला नि त पछि त्यो पछि भन्नुहुन्छ। मैले भने ए होइन हजुर, म त्यहाँ रेलवेमा जन्मेको, म ती पढेको, ती बढेको, ती खेलेको, ती हुर्केको, म त्यहाँबाट गाडी बाइक स्टार्ट गरेँ भने आधी घन्टामा सुनसरी क्षेत्र नम्बरको सबै भूगोलमा आइपुग्छु, मलामी आइपुग्छु, जन्ती आइपुग्छु, सुखमा आइपुग्छु, दुःखमा आइपुग्छु, हार्दा पनि यी बिचमा हुन्छु सक्रियतापूर्वक, जित्दा पनि यी हुन्छु। जित्दा अलिक बढी काम गर्न सकौँला, हार्दा कम गर्न सकौँला, तर हारे भनेर चुप लागेर बस्दिनँ। किन मनोज भट्टराईलाई भोट दिनछौँ नि भन्ने गरी चाहिँ तपाईँहरूको बिचमा मेरो उपस्थित रहन्छ। म एकछिनको लागि राजनीति गर्न आएको, नेता हुनलाई आएको होइन। तपाईँहरूसँग मेरो सम्बन्ध भनेको मतदाता र उम्मेदवारको होइन, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको सुख र दुःखको छ भनेको छु। त्यही भएर आम सुनसरी क्षेत्रमा जनताले यो कुरालाई पत्याउनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। अर्को कुरा कपडाको कुरा गर्नुभयो, मेरो वर्ण कालो कालो छ, यसलाई चाहिँ नि त गाउँ गोरो भन्न रुचाउँछु, कालो भन्दा अलिक अर्थ लाग्छ होला। जुन कुराले सुहाउँछ जस्तो लाग्छ, हरेक मान्छेलाई राम्रो हुन पर्छ, हरेकले राम्रो भइ तपाईँलाई सुहाएको छ भनेको चाहिँ सुन्न मन लाग्छ, मलाई पनि यसले सुहायो जस्तो लाग्छ, लगाएको छु। रङमा के अर्थ छ र? होइन, रङमा के अर्थ छ र? रङ त हामीलाई रातो मनपर्छ, किनभने हामी क्रान्तिको प्रतीक चाहन्छौँ।
अरू तपाईँले चाहिँ नि वाडामा वाडा चलाए जस्तो र भन्नुभयो, धेरै उम्मेदवार त वाडा होइन टोल नचलाइ आउनु भएको छ। म त पिएलओको अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष, वडा नागरिक मञ्चको अध्यक्ष, दुई कार्यकाल वडा अध्यक्ष, राज्य सत्ताको चाहिँ तपाईँ कसरी चलाउनु, भलै मेरो भूमिका सानो भयो होला, म सिङ्गो धरानको 20वटा वार्ड, बरा क्षेत्रको 5वटा रामधुनी वार्डको 2टा वार्डसँग जोडिएको छु। हिजो पनि चाहिँ बरा क्षेत्रको चाहिँ नडाको बाटो बनाउने क्रममा तपाईँको चाहिँ 5 नम्बरसँग सल्लाह गर्दै गिटी हाल्ने काम गरेको छु, रोलको काम गरेको छु, नडाको बाटोमा भर्खरै गिटी चाहिँ हाल्ने काम गरेको छु। यही चाहिँ तपाईँको तलको 6 र 7सँग मेरो सम्बन्ध राम्रो होइन। हाम्रो बुझाइ के छ भने वडा अध्यक्ष भनेको अस्ति एउटा तपाईँ वडा अध्यक्ष भएको मान्छे सांसद नै हो। अनि मैले भने यहाँ चाहिँ तपाईँको म वडा अध्यक्ष हुँदाखेरि बाटोमा दुन्दै गरेका मान्छे मेयर भए, म त त्यसै वडा अध्यक्ष होइन होइन। अहिले चाहिँ नामै नसुनेका मान्छे सांसद भइरहेको छ। हाम्रो त 25 वर्ष लामो इतिहास धरानमा। तपाईँ हेर्नुहोस् त, सामाजिक क्षेत्रमा धरानमा मैले कसलाई चिनाउनु पर्छ, सुनसरी क्षेत्रमा कसलाई चिनाउनु पर्छ, धेरैको उम्मेदवारलाई चिन्दैनन्। हाम्रो नाम काफी छ होइन, पार्टीको नाम काफी, चुनाव चिन्ह काफी छ भएर सत्ताको सञ्चालनको अभ्यास, जनताको जनगुनासोलाई सम्बोधन गर्न सक्ने सामर्थ्य भएको हुनाले चाहिँ नि अहिले मैले आफूलाई सुनसरी क्षेत्रमा रहेको साझा उम्मेदवार न, तपाईँहरू जेनजी भन्नु त नवयुवाहरूको शुद्ध समर्थन रहेको उम्मेदवार, जेनजीको सुनसरी जिल्ला प्रमुखले मनोजजीलाई चाहिँ भोट माग्नुभएको, जेनजीको पनि समर्थन रहेको उम्मेदवार, सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ नि पार्टी जाति धर्मभन्दा माथि सुनसरी क्षेत्र नम्बर 1 का जनताको साझा उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु र सुनसरी क्षेत्र नम्बर 1 का जनताले पनि त्यही अनुसार मलाई बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। म आम सञ्चार माध्यम चाहिँ का प्रिय चाहिँ तपाईँको पत्रकार त्योहरू मार्फत सुनसरी क्षेत्र नम्बर 1 मा इतिहासै पहिलोचोटि यो माटोमा जन्मेर हुर्केर होइन खेलेर बढेको स्थानीय उम्मेदवार पहिलोचोटि मनमोहनदेखि अहिलेसम्म पहिलो उम्मेदवार हुँ। त्यसो भएर चाहिँ तपाईँहरूले स्थानीय मान्छेलाई चाहिँ तपाईँको यहाँको भूगोललाई, यहाँको हरेक चाहिँ भूगोलको जमिनलाई मेरा पाइतालाले स्पर्श गरेका छन्। धेरै उम्मेदवारलाई सोध्नु होला, भूगोल कहाँ थाहा छैन, धेरै ठाउँ भोट माग्न पुग्नु भएको छैन। उहाँहरूको पार्टीको उसले भन्यो भने रामधुनीको चाहिँ मुसर टोलदेखि खवास टोलसम्म उहाँहरू पुग्नु भएको छैन। आउनुभयो कोही भनेको आउने भए थाहा नै छैन उहाँहरू, चोकचोक जानु धेरै भयो। त्यसो भएर भूगोल थाहा नभएका मान्छेलाई त्यहाँको समस्या थाहा हुने भएन। हाम्रो हरेक पाइतालाले यहाँको भूगोललाई स्पर्श गरेको छ। हामी चाहिँ 75% भन्दा बढी मान्छेलाई व्यक्ति रूपमा चिन्छौँ। त्यसो भएको हुनाले यहाँको चाहिँ समस्या थाहा छ, यहाँको आवश्यकता थाहा छ। मलाई के विश्वास छ भने सुनसरी क्षेत्र नम्बर 1 ले यसपालि चाहिँ तपाईँको सत्यको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा, एकताको पक्षमा र चाहिँ तपाईँको सहिष्णुताको पक्षमा चाहिँ मतदान गर्नेछ। म तपाईँहरूलाई एउटा कुरा पनि राखौँ, सर्दो खोलाको पुल तरेर तपाईँहरूको बाइक चाहिँ बराक्षेत्र पुग्छ होला, सर पटनाली खोलाको पुल तरेर तपाईँहरूको बाइक चाहिँ तपाईँको सवारी साधन पुग्छ होला। तपाईँहरूमध्ये थुप्रै चाहिँ तपाईँको चाहिँ पुरानो अनुहारहरू म चाहिँ स्मरण गर्न चाहन्छु। सर्दो खोलाको पुलमा चाहिँ तपाईँको बनाउने र रोक्नेहरूको बिचको विवाद हुँदाखेरि तपाईँहरू झोला बोकेर स्यास्यारा स्यापा गर्दै चाहिँ तपाईँको अहिले जतिको मोबाइलको चलन थिएन, केही क्यामेरा बोकेर आउनुभएको थियो, त्यसलाई पनि उजागर गर्नुपर्छ। पत्रकार भनेको सत्यको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ, एकताको पक्षमा हुन्छ, प्रश्नहरूको चाहिँ बाण जसले चलाउँछ त्यो चाहिँ निष्पक्ष पत्रकारिता हुन्छ। धरानमा पत्रकारिताको परिभाषा चाहिँ फेरिएको छ। भक्तिगान गर्नेहरूलाई पत्रकार भन्न रुचाउने समय आएको छ। खुट्टादेखि टाउकोसम्म सुतेर खिच्नेहरूलाई पत्रकार भन्ने समय आएको छ। धरानका जनता, सिङ्गो मुलुकका जनता चाहिँ अहिले भ्रममा छन्। खानेपानी झर्न पाएको छैन, तपाईँको चाहिँ धरान खानेपानी समस्या हल्लो भनिदिएको छ। एउटा बिजुली बत्ती बल्न पाएको छैन, धरानमा हाइड्रो आयो, अब चाहिँ तपाईँको चाहिँ ऊ के अरे बिजुली अफिस चाहिँदैन जस्तो गरेर गरिदिएको छ। यो खालको सूचनाले तपाईँहरूको पेसाप्रति प्रश्न त उठायो उठायो, जनतालाई चाहिँ दिग्भ्रमित बनाएको छ। यस प्रश्न चाहिँ हामी सधैँ सचेत रहनुपर्छ। मलाई विश्वास छ अब आलोचनालाई सहजै स्वीकार्न सक्ने सामर्थ्य हामीसँग छ। तपाईँहरूले पनि आफ्नो पेसालाई मर्यादाभित्र चाहिँ धर्मका साथ निर्वाह गर्नुहुन्छ भन्ने म आशा र विश्वास राख्न चाहन्छु। र तपाईँहरूसँग मैले चाहिँ तपाईँहरू मार्फत आम सुनसरी क्षेत्रमा रहेका जनतालाई चाहिँ तारा चुनाव चिन्हमा मतदान गर्न पनि अपिल गर्छु। मैले भनेको छु, हामीले भनेका छौँ, अबको सरकार, अबको अभिभावक भनेको तपाईँको सुख दुःखमा हुन्छ। अब हामी चाहिँ जनताले खोज्ने भेट्ने सरकार, भेट्ने चाहिँ सांसदको रूपमा आफूलाई प्रस्तुत गर्छौँ। हामी चाहिँ 24 घन्टा जनताको चाहिँ तपाईँको सुझाव र चाहिँ सम्पर्कका निम्ति हटलाइन व्यवस्था पनि गर्छौँ। तपाईँहरू कहिलेकाहीँ फोन गरेर हेर्नु, राति 12 बजे पनि मेरो फोन उठ्छ, सेभ हुँदैन मेरो नम्बर। तपाईँको धेरैको नम्बर मेरो मानस पटलमा सेभ छ, तपाईँहरू दुईचोटि नाम हुँदैन त्यहाँनिर, दुईचोटि गर्नु भनेको मतलब के भन्दाखेरि केही मान्छेको बानी कस्तो हुन्छ, सेभ भएको उठाउने, सेभ नभएको नम्बर छ भने म्यासेज आए पनि उठाउने, म फल्ना भने मेरो सबैको नम्बर हुन्छ, पब्लिकको नम्बर सेभ हुँदैन। त्यसो भएर पब्लिक यहाँ हुनुहुन्छ, जनता यहाँ हुनुहुन्छ, हरेक मान्छेको नम्बर उठ्छ। राति 12 बजे मेरो रेस्पोन्स हुन्छ। म कहिले पोलिटिकल पार्टीसँग हुन्न, तपाईँहरूमध्ये पनि कसैले मलाई कहिलेकाहीँ केही अप्ठ्यारो साह्रो गाह्रो पर्दा भन्नु भने सबैभन्दा पहिले हाफ प्यान्टमा आइपुग्ने मान्छे पर्छु। मेरो आज किन राम्रो छ सबैसँग भन्दाखेरि म पार्टीभन्दा माथिको व्यवहार गर्छु। मेरो पत्रकार मित्रहरूलाई चाहिँ यति कुरा तपाईँहरू मार्फत चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1मा यो फागुन 21 गते चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 तारामय हुनेछ भन्ने कुराको चाहिँ आशा र विश्वास राख्दै तपाईँहरूसँग चाहिँ नि मैले बिदा मागेँ। हस्त, नमस्कार, अभिवादन।